समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनु भएको छ। यहाँहरूलाई सर्वप्रथम त 2074 सालको हार्दिक मंगलमय शुभकामना छ। पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com आज जुन स्थानमा छ, नयाँ वर्षको शुभकामना यहाँहरूलाई दिइरहँदाखेरि हामी सर्वप्रथम त यहाँ हाम्रा प्यारा दर्शकहरू, शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद र नयाँ वर्षको शुभकामना व्यक्त गर्दछौँ। खास गरी काठमाडौँबाट एउटा कन्सेप्ट तयार भएको हो र पोखरामा हामीले आफ्नो कामहरू अहिले गरिरहेका छौँ। नयाँ वर्षको शुभकामना दिइरहँदा यहाँहरूलाई त मैले धन्यवाद भन्नु नै पर्छ, किनकि यहाँहरूले हेरिदिनु भएको छ हाम्रा उत्पादनहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा भिडियोहरू र हामीलाई सुझाव दिनुभएको छ कमेन्ट मार्फत, फोन मार्फत, फेसबुक मार्फत। अनि हामी अगाडि बढ्नका लागि एउटा मार्ग तय हुन्छ कि तपाईँहरूले कस्तो कमेन्ट दिनुहुन्छ अनि हामीले के गर्ने भन्ने खालको विषय निर्धारण हुन्छ। त्यसभन्दा माथि तपाईँहरूलाई धन्यवाद दिइसके पछाडि नयाँ वर्षको शुभकामना दिने यो बेलामा म केही व्यक्तिहरूलाई समाचारपार्टी.com आज यो स्थानमा आउनका लागि केही व्यक्तिहरूले प्रत्यक्ष होस् या अप्रत्यक्ष धेरै सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद नभनिरहन सक्दिनँ। खास गरी osnepal.com का सञ्चालक केशबहादुर कार्की केशव सर, त्यस्तै गरी lightnepal.com जो पहिला जनक सिगदेल सरले चलाउनुहुन्थ्यो, आजकल सूर्य बस्याल सरले चलाउनुहुन्छ। उहाँहरू सधैँ समाचारपार्टी.com को भलो चाहनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ। प्रहलाद सर यसो गर्नु पर्यो, यस्तो गर्नुपर्छ है भनेर हामीलाई सधैँभरि बाटो देखाउनुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। त्यस्तै गरी पोखराकै अत्यन्त चर्चित, अत्यन्त लोकप्रिय टेलिभिजन फेवा टेलिभिजन र त्यसका स्टेसन म्यानेजर हेमराज अधिकारीजी, उहाँहरूले पनि समाचारपार्टी.com र पोखरा मिडिया क्लबलाई अत्यन्त अत्यन्त साथ दिनुहुन्छ, मार्गदर्शक रूपमा हेर्नुहुन्छ। त्यस्तै गरी फेवा टेलिभिजनका एमडी लीलबहादुर जेसी सर, त्यस्तै गरी विभिन्न साथीहरू हुनुहुन्छ। सबैको मैले नाम लिएर सायद यहाँ सक्दिनँ र मेरो नाम छुटाएछ भनेर दुःख मन नगर्नुहोला, किनकि यो मनमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले दिएका सल्लाह सुझावहरू मैले मनन गरिरहेको छु, हामीले मनन गरिरहेका छौँ र समाचारपार्टी.com आजको दिनमा जो स्थानमा छ, यो आज नयाँ वर्ष मनाइरहँदाखेरि समाचारपार्टी.comले नयाँ वर्ष मनाइरहँदाखेरि र एउटा शुभकामना दिइरहँदाखेरि जुन स्थानमा समाचारपार्टी.com छ त्यसको भागीदार, त्यसको श्रेय कृपया साथीहरू तपाईँहरूलाई पनि जान्छ, किनकि तपाईँहरूले हेर्नु भएको छ, कमेन्ट गर्नु भएको छ, यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, यो भएन त्यो भएन भनेर हामीलाई मार्गदर्शन गर्नुहुन्छ। त्यसको श्रेय त सर्वप्रथम तपाईँहरूलाई जान्छ नि। अनि हाम्रा शुभचिन्तक, हाम्रा सह कार्य गर्ने वेबसाइटहरू जो हाम्रा युट्युबका भिडियोहरू आफ्ना वेबसाइटमा राखेर समाचार बनाएर प्रकाशन गरिदिनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद म व्यक्त गर्दछु। जहाँ हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, अनि विदेशमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। जहाँ जसरी हुनुहुन्छ अत्यन्त व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। हामीले दैनिक भिडियोहरूमा भन्दै आएका छौँ कि तपाईँहरूलाई सधैँभरि तपाईँ व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् अनि स्वस्थ पनि रहनुहोस् साथीहरू, किनकि व्यस्त रहँदा, मस्त रहँदा, स्वस्थ रहँदा सफलता प्राप्त हुन सक्छ, हैन? सफल हुनका लागि निरन्तरता आवश्यक छ, भित्रैबाट दृढ इच्छा शक्तिको आवश्यकता छ, क्रियाशीलको आवश्यकता छ, अध्ययनशीलताको जरुरी छ। यसर्थ यो सबै कुरा जुन तपाईँहरूले चिताउनु भएको छ, जुन 73 सालले पुरा गर्न सकेको छैन, आगामी यो 74 सालले पुरा गरोस्। सुख आओस् तपाईँ र तपाईँको परिवारमा, शान्ति र समृद्धि आओस् तपाईँ र तपाईँको परिवारमा। समग्र रूपमा पोखरा मिडिया क्लब र समाचारपार्टी.com को तर्फबाट हार्दिक मंगलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। साथीहरू, समाचारपार्टी.com का विभिन्न भिडियोहरू यहाँहरूले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। हामीले यो 73 सालको बीचबाट हामीले राशिफल अपडेट गर्न थाल्यौँ। दैनिक रूपमा नेपालको राति 12 बजे हामीले राशिफल अपडेट गर्न थाल्यौँ।
कहिलेकाहीँ नेपालको इन्टरनेटको प्रब्लमले गर्दा, समस्याले गर्दा केही ढिलो हुने गरेको थियो। त्यसमा साथीहरूको कमेन्ट आउँथ्यो, खोइ राशिफल, हामी वेटिङ गरिरहेका छौँ, अनि हामीलाई त्यसले अझ क्रियाशील गराउँछ। साथीहरूले वेट गरेर बसिरहनु भएको छ। हामीले एनी how हामीले राशिफल दिनुपर्छ या यस्तो खालको समाचारहरू दिनुपर्छ, समाचारपार्टी.कममा आउँछ भनेर तपाईँहरू बसिरहनु भएको छ, त हामी दिन तयार छौँ हामी र दिइरहेका छौँ। सुरुको दिन समाचारपार्टी.कमले राशिफल अपडेट गर्दा 25जना साथीहरूले हेर्नु भएको थियो। आज त्यो राशिफल 14-15 हजारको एराउन्डमा साथीहरूले नियमित रूपमा हेर्नुहुन्छ। त्यहाँ कमेन्ट गर्ने साथीहरू नियमित हुनुहुन्छ, नियमित गरिरहनुहुन्छ। त्यो साथ, त्यो सहयोग, त्यो हाम्रो साथीहरू तपाईँहरूले हामीलाई देखाएको सदा सहायता अनि हामी अगाडि बढ्न यिनै हुन् कुराहरू। तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, मलाई लाग्छ तपाईँ र म बीच दूरी टाढा छ। एउटा क्यामेरा र एउटा स्क्रिनको माध्यमबाट मैले बोलेको आवाज तपाईँले स्क्रिनको माध्यमबाट देखिरहनु भएको छ। तर चिन्ता नलिनुहोस् साथीहरू, तपाईँ र हामी अत्यन्त नजिक छौँ, भावनाको रूपमा अत्यन्त नजिक छौँ। म नमन गर्छु यहाँहरूलाई, म धन्यवाद दिन्छु कि समाचारपार्टी.कमलाई आज यो स्थानमा पुर्याउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब 2074 साल आज वैशाख 1 गते, यो अवसरमा मैले मेरा खुसीहरू तपाईँसँग बाँड्दाखेरि, हाम्रा खुसीहरू, संस्थाका खुसीहरू तपाईँसँग बाँड्दाखेरि तपाईँ पनि खुसी हुनुहुनेछ। किनकि जसरी तपाईँले अहिले हेरिरहनु भएको छ समाचारपार्टी.कम, यो तपाईँको हो, मेरो हो अनि हामी सबैको हो। तपाईँ मात्रै भए पनि समाचार पार्टी चल्दैन, म मात्रै मैले भिडियो हालेर, मैले समाचारहरू हालेर मात्रै पनि समाचारपार्टी.कम चल्दैन। यसर्थ यसलाई अगाडि बढाउनका लागि हामी सबैको साथ त्यत्तिकै जरुरी छ। 74 सालको वैशाख 1 गतेबाट आज हामी जम्का भेट कार्यक्रम सुरु गर्दैछौँ। पोखरामा हेर्नुभएका र पोखरा आउनुभएका कलाकारहरूलाई समेटेर कार्यक्रम जम्का भेट हामी सुरु गर्दैछौँ र जम्का भेट कलाकारहरूसँग, शुद्ध कलाकारहरूसँग रहन्छ कुराकानी, हैन, उनीहरूसँग कामतारङ्ग कुराकानी हुन्छ। आज वैशाख 1 गते हामीले लोकगायिका पोखरामा जन्मिएर पोखरालाई कर्मथलो बनाएर पोखरामा सङ्घर्ष गर्नुभएकी र सफल गायिका, पुरानी गायिका, लोकगायिका प्राज्ञ हरिदेवी कोइरालासँगको कुराकानी राखेका छौँ। हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामीलाई जसरी योभन्दा अघि 73 सालमा साथ दिनुभयो, मलाई लाग्छ 74 सालमा योभन्दा कम साथ तपाईँको रहँदैन, अझ बढ्छ, हाम्रो मित्रता अझ बढी हुन्छ। तपाईँ नजिक हामी कसरी आउन सक्छौँ, हामी त्यो बाटो खोजिरहेका छौँ। तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँले खोजेको चिज हामीले दिनका लागि हामीले के गर्न सक्छौँ, त्यो बाटो समाचारपार्टी.कमले खोजिरहेको छ। यसर्थ अन्त्यमा यी सबै साथ र सहयोगका लागि धन्यवाद। फेरि पनि एकचोटि 73 सालमा भन्न नसकेका कामहरू 74 सालमा बनुन्। तपाईँको भाग्योदय होस्, ग्रह दशा तपाईँको पक्षमा हुन्, हैन? देश जुन खालको स्थितिमा छ यो स्थितिबाट अगाडि बढोस्। वैशाख 31 गते स्थानीय निकायको निर्वाचन छ। साँच्चै तपाईँको गाउँको विकास गर्ने व्यक्तिहरूलाई भोट दिनुहोला र गाउँको विकासको महसुस तपाईँले गर्नुहोला। अनि तल लेख्नुहोला कि समाचारपार्टी.कम अब कसरी चल्नु जरुरी छ, तपाईँले चाहेको के हो त्यो कुरा। हस्, यति भन्छु र हाम्रो सम्पूर्ण युनिट जो अन्त्यमा होइन, सम्पूर्ण युनिट जो जसले ती भिडियोहरू, ती कार्यक्रमहरू, ती न्युजहरू तपाईँमा आज पुर्याउन सहयोग गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद छ। विशेष गरी ती भिडियोहरू एडिट गर्ने हाम्रो रोबर्ट घिमिरे, होइन, अनि अडियो एडिट गर्ने, अडियो सम्बन्धी कुराहरू मिलाउने अनि समाचारहरू पोस्ट गर्ने निर्मला पराजुली, होइन, त्यस्तै गरी नारायण भट्टराई लगायत सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन्छु। हस्, नमस्कार। तपाईँहरूको साथ र सहयोग निरन्तर समाचारपार्टी.कमका लागि रहोस्। धन्यवाद। अन्त्यमा फेरि एकचोटि 74 सालको हार्दिक मंगलमय शुभकामना।